नमस्ते यहाँहरू सम्पूर्णलाई। आजदेखि मेरो यस नयाँ प्रविधिको युगमा नयाँ यात्रा सुरु भएको छ। यो मेरो युट्युब च्यानलको पहिलो भिडियो हो। म हजुरहरू सम्पूर्णलाई मेरो यस च्यानलमा स्वागत गर्न चाहन्छु। यस च्यानलमा मैले समसामयिक घटनाहरू, पौराणिक र प्रेरणादायी कथाका अंशहरू अनि हाम्रो यस मानव जीवनमा भएका र देखेका थुप्रै थुप्रै तिता मिठा अनुभवहरूबाट पाएका ज्ञानहरू र हामीले चाल्नुपर्ने कदम आदि थुप्रै सामग्रीहरू ल्याउनेछु। र मेरो प्रमुख उद्देश्य भनेको हजुरहरूलाई आजको सामाजिक परिवेशमा कसरी आफूलाई अब्बल र सफल बनाउने भन्ने कुराको जानकारी दिनु हो र मनोरञ्जन गराउनु पनि हो। त्यसैले हजुरहरूको सल्लाह र सुझाव अनुसार नयाँ र सान्दर्भिक सामग्री ल्याउने प्रयास गर्नेछु। सधैँ हजुरहरूको सल्लाह र सुझावहरूलाई मार्गदर्शन बनाएर अगाडि बढ्नेछु। मलाई थाहा छ, यो मेरो पहिलो भिडियो हो, धेरै कुराहरू सिक्न बाँकी नै छ। त्यसैले हजुरहरूको साथ, सुझाव र समर्थनले मलाई अझ राम्रा सामग्रीहरू ल्याउन सहयोग गर्नेछ र मलाई हौसला पनि दिनुहुनेछ। आज मैले एउटा सानो सपना भन्ने सानो छोरीको कथा लिएर आएको छु, स्वीकार्नुहोला है। गाउँको एउटा सानो घरमा सबु नाम गरेकी सानी 14 वर्षीय छोरी र उनका बुढाबुढी आमा बुवा बस्ने गर्थे। उनीहरू धेरै गरिब थिए। दिनभरि काम गरेर मात्र बिहान बेलुका छाक टार्न पुग्थ्यो। बाबुआमा वृद्ध भइसकेकाले रोगी र बलको काम गर्न नसक्ने भइसकेका थिए। सानै भए पनि घरको केही जिम्मेवारी छोरीको काँधमा आइसकेको थियो। सबुको सपना ठुलो थियो। ऊ पढेर डाक्टर बन्न चाहन्थे, तर गरिबीले गर्दा उसले विद्यालय जानु पूर्व खेतमा आफ्ना बाबा आमालाई सघाउनु पर्थ्यो। बाबुआमाले भने छोरीको सपनालाई कहिले रोक्न सोचेनन्। तिमीलाई पढ्न मन छ भने हामी दुईजनाले सकेसम्म सबै काम गर्न तयार छौँ, उनीहरूले भन्ने गर्थे। एक दिन विद्यालयले एउटा प्रतियोगिता आयोजना गरेको रहेछ। जित्ने विद्यार्थीलाई छात्रवृत्ति दिइने भनिएको थियो। तर प्रतियोगिताका लागि तयारी गर्न सबुलाई समय र स्रोत दुवै थिएन। सबुले निराश भएर एक दिन सबै कुरा साँझ बाबुआमालाई सुनाइन्। बाबुले भने, तिमीले मन लागे जति पढ, केही दिन म सबै काम सम्हालौँला, तिमी तयारी गर है। बाबुआमाले छोरीको पढाइको लागि स्वास्थ्य र श्रम दुवै समर्पित गरे। केही दिनको कडा मेहनतपछि सबु प्रतियोगितामा भाग लिइन् र प्रथम पुरस्कार जितिन् पनि। छात्रवृत्तिको कारण सबु उच्च शिक्षाको लागि राम्रो विद्यालय पढ्न पाइन्। दिन प्रतिदिन उनको पढाइमा तेज हुँदै गयो र बिस्तारै उनले डाक्टरको अध्ययन पुरा गरिन्। सबु जब डाक्टर भइन्, उनले रोगी आमा बुवाको राम्रो उपचारको व्यवस्था गरिन् र आमा बाबाको अगाडि बसेर भनिन्, आज म जुन अवस्थामा छु, जहाँ छु भने तपाईँहरूकै सङ्घर्षको कारण हो। वृद्ध बुवा आमाको आँखाबाट आँसु बग्यो र त्यो आँसु हर्षको थियो, गौरवको थियो। उनीहरू गर्वले छोरीतिर हेर्दै मुस्कुराए। धन्यवाद।